नमस्कार। रेडियो कार्यक्रम गौरीशंकर दर्पणमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म सुनिता लामाको। श्रोता मित्र, यो कार्यक्रम गौरीशंकर संरक्षण क्षेत्र आयोजनाको सहकार्यमा रेडियो जुगलले तयार गरी प्रसारण भएको हो। यो कार्यक्रम प्रत्येक महिनाको अन्तिम आइतबारका दिन बेलुकी 7 बजे प्रसारण हुने गर्दछ भने सोमबार बिहान 6:30 बजे पुनः प्रसारण हुने गर्दछ। यो कार्यक्रमलाई रेडियो जुगलको फ्रिक्वेन्सी 98.1 मेगाहर्जका साथै हाम्रो वेबसाइट www.radiojugal.com.np login गरेर विश्वभर सुन्न सक्नुहुनेछ भने हाम्रो अफिसियल फेसबुक पेजमा पनि तपाईको अनुकूलतामा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम नेपालको प्रकृति एवं प्राकृतिक सम्पदाको संरक्षण र सम्वर्धन गर्ने जिम्मेवारी पाएको गौरीशंकर संरक्षण क्षेत्र आयोजनाका बारेमा जानकारी दिने उद्देश्यले तयार गरेको हो। यस कार्यक्रम गौरीशंकर संरक्षण क्षेत्र आयोजनाको सहयोगमा रेडियो जुगलले तयार पारेको हो। यस कार्यक्रममा हामी तपाईलाई स्थानीय स्तरमा संरक्षण चेतना मार्फत संरक्षण कार्यक्रमको महत्व, आवश्यकता बारे जानकारी गराई संरक्षणका सवालमा स्थानीयको भूमिका र जिम्मेवारी बारे सचेत गराउँछौँ। यो सँगै संरक्षण कार्यप्रति जागरुक गराउने, जैविक विविधता संरक्षण र दिगो वातावरणीय संरक्षणको चेतना दिन पनि यो कार्यक्रम तयार पारिरहेका छौँ। कार्यक्रम गौरीशंकर दर्पणमा हामी मुख्य गरेर संरक्षण क्षेत्रका गतिविधि, यसको महत्व, आवश्यकता, यस क्षेत्रमा संलग्न स्थानीयको अनुभव, सरकारवालासँगको कुराकानी, समसामयिक सूचना, समाचार लगायतका विषयवस्तुमा हामी केन्द्रित हुने गर्दछौँ। श्रोता मित्र, आज हामी कार्यक्रमको चौथो श्रृङ्खलामा छौँ। आजको श्रृङ्खलामा चाहिँ हामी गौरीशंकर संरक्षण क्षेत्र आयोजना संरक्षण क्षेत्र व्यवस्थापन समिति फुलबिङकट्टीका सचिव साङदोर्जे शेर्पा सागरसँग आयोजना संरक्षण व्यवस्थापन समितिका कार्यक्रम, चुनौती र भावी योजनाका बारेमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, अबको क्रममा हामी ढिला नगरिकन उहाँसँग कुराकानी गर्छौँ। आज हाम्रो कार्यक्रम गौरीशंकर दर्पणमा हामी गौरीशंकर संरक्षण क्षेत्र आयोजना संरक्षण क्षेत्र व्यवस्थापन समिति फुलबिङकट्टीका सचिव साङदोर्जे शेर्पा सागरसँग कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम हामी कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सागर सर, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सागर सर, यो गौरीशंकर संरक्षण क्षेत्र व्यवस्थापन समितिले चाहिँ के के कार्यहरू गरिरहनु भएको छ, के छ यसको बारेमा बताउनुहोस् न।
गौरीशंकर संरक्षण क्षेत्र व्यवस्थापन समिति फुलपिङकटीले चाहिँ विशेष गरेर स्थानीय स्रोत साधन, प्राकृतिक स्रोत साधनहरूलाई समुचित तरिकाले संरक्षण गरेर स्थानीय समुदायलाई नै प्रयोग गर्ने गरी उहाँहरूको जीवनस्तर उकास्ने गरी कार्यहरू गरिआएको छ।
हजुर, यो वन वातावरण संरक्षणमा चाहिँ यो समितिको भूमिका के कस्तो रहन्छ?
वन तथा वातावरण संरक्षणमा चाहिँ समितिको भूमिका चाहिँ एकदम महत्त्वपूर्ण रहन्छ, किनभने यो संरक्षण क्षेत्रको सबभन्दा तल्लो लेभलको समिति भनेको नै यो संरक्षण क्षेत्र व्यवस्थापन समिति हो। त्यो भएर गर्दा स्थानीय जनतासँग प्रत्यक्ष सरोकार राख्ने र स्थानीय जनतासँगै नै रहने भएको कारणले गर्दा यो समितिको महत्त्वपूर्ण भूमिका छ। र विशेष गरी यो समितिले चाहिँ यहाँ भएको सम्पूर्ण कार्यहरू वनसँग सम्बन्धित जडीबुटी, खनिज लगायत सबै कुराहरूको चाहिँ संरक्षण, सम्वर्धन र कति प्रयोग गर्ने कति राख्ने भन्ने कुराको निर्क्योल नै यो समितिले गर्ने भएको कारणले गर्दा समितिको भूमिका चाहिँ महत्त्वपूर्ण रहेको छ।
हजुर, पक्कै पनि सागर सर, यो चोरी निकासी नियन्त्रण गर्न चाहिँ यो समितिले कस्तो भूमिका खेल्नुहुन्छ तपाईँहरू?
यो चोरी निकासी चाहिँ हामी ठ्याक्कै नै चोरी निकासी रोक्नेमा चाहिँ समिति नै एकदम लागि पर्नुपर्ने हुन्छ। यो समितिसँग सम्बन्धित काम हो। यो चोरी निकासी रोक्नको लागि समितिले नै सबै कार्यहरू गर्ने गरिन्छ र विशेष गरी फुलपिङकटीको हकमा चाहिँ चोरी सिकारी चाहिँ त्यस्तो छैन हाम्रो यहाँ। त्यो भएको कारणले गर्दा त्यसमा अहिलेसम्म त्यस्तो समस्या छैन र यो गर्ने कार्य चाहिँ समितिको कार्य नै हो, यो चोरी निकासी रोक्ने चाहिँ।
हजुर, तपाईँको फुलबिङकट्टीमा पाइने वन्यजन्तु तथा वनस्पति चाहिँ के के हो, के के चाहिँ त्यहाँ उपलब्ध छ, यसको बारेमा पनि थोरै जानकारी गराउनुहोस् न।
संरक्षण क्षेत्र व्यवस्थापन समिति फुलपिङकटीमा चाहिँ विशेष गरी डाँफे, मुनाल, कालिज लगायत अब ढुकुर, चिबे लगायत विविध प्रकारका चराहरू पाइन्छ भने जनावरमा चाहिँ तपाईँको कस्तुरी, चितुवा, भालु, बँदेल, मृग, घोरल, बाँदर लगायत यो पहाडी क्षेत्रमा हुने सबै जनावरहरू यहाँ पाइन्छ।
हजुर, तपाईँहरूको यो संरक्षण क्षेत्र व्यवस्थापन समिति उपसमिति पनि छ, यो उपसमितिको भूमिका के हो?
यो संरक्षण क्षेत्र व्यवस्थापन अन्तर्गत रहेर हामी विभिन्न उपसमितिहरू पनि गठन गर्छौँ, किनभने हाम्रो यो चाहिँ पुरै समिति चाहिँ एउटा पुरै वडामा हुने भएको कारणले गर्दा सबै ठाउँमा चाहिँ समितिले गर्नुपर्ने कार्यहरू प्रभावकारी रूपमा हुन सकेन भने त्यसको ठाउँमा चाहिँ हेर्नको लागि हामीले उपसमितिहरू गठन गर्ने गर्छौँ। यो चाहिँ समितिले निर्णय गरेर आवश्यकता अनुसारको उपसमितिहरू गठन गर्छौँ र यो चाहिँ फुलपिङकटीको हकमा चाहिँ हाल 4वटा उपसमितिहरू रहेको छ र उपसमितिको सम्पूर्ण रेखदेख तथा त्यसको नियन्त्रण र निर्देशन सबै समितिले नै गर्ने भएको कारणले गर्दा यो चाहिँ समितिले नै कार्यहरूमा चाहिँ सहज होस् भनेर गठन गरेको एउटा समिति हो।
हजुर, यो समिति चाहिँ कहिले निर्माण भएको, कहिलेबाट तपाईँहरूले कार्य सञ्चालन गर्नुभएको, यसको बारेमा थोरै जानकारी गराउनुहोस्।
गौरीशङ्कर संरक्षण क्षेत्र व्यवस्थापन समिति फुलपिङकटी चाहिँ 2068 सालमा गठन भएको हो। त्यसपछि चाहिँ हालसम्म कायम छ र म पनि 2068 सालमा नै समितिको सचिव भएर यो समितिमादेखि हालसम्म कार्यरत छु र यो पछि चाहिँ देश सङ्घीय संरचनामा गएपछि चाहिँ अर्को समिति गठन गर्नुपर्ने र तर हाम्रो चाहिँ नियमावली 2053 र निर्देशिका 2056 हालसम्म संशोधन नभएको कारणले गर्दा हामी चाहिँ समिति चाहिँ पुनर्गठन गर्न सकिरहेको अवस्था छैन। तर हामी पुरानो समितिले नै हालसम्म संरक्षणका सबै कामहरू गरिरहेको छ र त्यसमा कुनै कमी हुन दिएको छैन र अब नयाँ नियमावली र निर्देशिका आएपछि चाहिँ हामी समिति पुनर्गठन गर्छौँ।
हजुर, पुनर्गठन चाहिँ कहिले हुन्छ, यसको कुनै यकिन भएको छ?
यो चाहिँ हामीलाई छैन, किनभने अब नियमावली र निर्देशिका चाहिँ माथि केन्द्र सरकारबाटै संशोधन हुनुपर्ने भएको कारणले गर्दा यो मस्यौदा चाहिँ 2076 सालतिर नै बनेर माथि गएको हो। अब खोइ हालसम्म संशोधन नभएको कारणले गर्दा यो के कति कारणले संशोधन नभएको त्यसको जानकारी चाहिँ हामीलाई छैन। तर हुने बित्तिकै हामी समिति पुनर्गठन गर्छौँ। तर पुरानै समिति भए पनि हामीले संरक्षणको कार्यमा चाहिँ कुनै पनि कमी हुन दिएको छैन र जसरी 2068 सालमा गठन हुँदा जोस जाँगर थियो समितिमा, त्यो जोस जाँगर चाहिँ अहिले पनि संरक्षणको कार्य गर्नलाई त्यो समितिहरू प्रतिबद्ध भएर लागि परेको छ।
हजुर, पक्कै पनि सागर सर, यो संरक्षण शिक्षाले के कसरी चाहिँ कस्तो भूमिका खेल्छन्, यसको बारेमा बताउनुहोस् न।
यो संरक्षण शिक्षा चाहिँ यस्तो छ, हामीले हाम्रो प्रत्येक पहिला चाहिँ प्रत्येक यो एउटा समितिमा एउटा मावि स्कुलमा सञ्चालन 6, 7 र 8 कक्षाको विद्यार्थीहरूले सञ्चालन गर्थ्यौँ एउटा पिरियड। र अहिले चाहिँ फुलपिङकटीको हकमा चाहिँ हामीले दुईवटा स्कुलमा गरेका छौँ, यहाँ झिर्पु मावि र माथि थापी नारायण मावि दुईवटामा। त्यो मध्येमा एउटा झिर्पु माविमा चाहिँ आयोजनाबाट नै सेवा सुविधाहरू उपलब्ध गराएको छ भने माथि थापी नारायण माविमा चाहिँ हामी समिति आफैले स्रोत व्यवस्थापन गरेर त्यहाँ चाहिँ कक्षा सञ्चालन गरिरहेको छ र यसले चाहिँ संरक्षणमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, किनभने बालबालिकाहरूलाई विशेष गरी यो संरक्षणसँग सम्बन्धित विषय पढाउने भएको कारणले गर्दा पछि भविष्यमा त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ संरक्षणको लागि। किनभने अहिले बालबालिकाहरूलाई त्यो वन जङ्गल, वन्यजन्तु, प्राकृतिक स्रोत साधनहरूको विषयमा सिकाउँदा चाहिँ अब अझ प्रभावकारी हुने भएको कारणले गर्दा चाहिँ हामी समिति आफैले पनि स्रोत व्यवस्थापन गरेर दुईवटा स्कुलमा सञ्चालन गरिरहेको छ र यो संरक्षणको लागि एकदमै प्रभावकारी छ।
हजुर सागर सर, तपाईँ र तपाईँको समितिले यो गौरीशङ्कर संरक्षण क्षेत्र आयोजनाबाट चाहिँ कस्तो सहयोग पाउनुभएको छ, साथै त्यसबाट के कस्ता उपलब्धिहरू हासिल गर्नुभएको छ अहिलेसम्मको?
गौरीशङ्कर संरक्षण क्षेत्रबाट त हामीले पाउनुपर्ने सबै सुविधाहरू, नीति निर्देशनहरू सबै पाएका छौँ र त्यसमा कुनै कमी छैन। र हामीले चाहिँ विशेष गरेर संरक्षणमै जोड दिनुपर्ने भएको कारणले गर्दा हामीलाई महत्त्वपूर्ण नीति निर्देशनहरू आवश्यक पर्छ, कानुनी नीति निर्देशनहरू, र त्यो चाहिँ हामीले आयोजनाबाट पाइरहेका छौँ र आर्थिक सहायताहरू पनि पाइरहेका छौँ। र कतिपय कुराहरूमा अब समिति आफैले पनि स्रोत व्यवस्थापन गरेर कार्यहरू गरिरहेको छ भने धेरै जस्तो चाहिँ आयोजनाले नै हामीलाई सहयोग गरिरहनु भएको छ र हामी आयोजना र समिति चाहिँ एकअर्कासँग एकदमै नजिक रहेर हालसम्म कार्यहरू सम्पादन गर्दै आइरहेको छ।
हजुर, यी धेरै कार्यहरू गर्नुभएको छ, यो बिचमा तपाईँहरूलाई चुनौती के छ, चुनौतीको बारेमा नि अलिकति बताइदिनुहोस्।
होइन, चुनौती त धेरै छ हामीलाई, विशेष गरी कानुनी रूपमै चुनौती छ, किनभने समिति पुनर्गठन गर्न सकेका छैन, नियमावली र निर्देशिका संशोधन नभएको कारणले गर्दा त्यो नै हाम्रो सबभन्दा ठुलो चुनौती हो। त्यसको अलावा अब हाम्रो यहाँ चाहिँ अब त्यस्तो चोरी सिकारीहरू त खासै हुँदैन, त्यो भएर त्यस्तो समस्या छैन। र अर्को कुरो चाहिँ अब यहाँको भौगोलिक जटिलताले गर्दा पनि हामीलाई संरक्षणमा चाहिँ अलिक जटिल चुनौतीहरू छ। अब किनभने वन क्षेत्रहरू धेरै फैलिएको छ, त्यहाँ चाहिँ समयमा हामीले वनगस्तीहरू गर्न सक्दैनौँ, धेरै टाढो भएको।